तपाईँको चाहिँ 23 र 24 पछाडि 25-26 गतेतिर राष्ट्रिय मानवाधिकार आयोगले त्यहाँ घटनामा गोली चलेका विभिन्न खोकाहरू होलान्, विभिन्न खालका चाहिँ नि दस्तुरहरू के अरे दसी प्रमाणहरू होलान्, ती सबै दसी प्रमाणहरूलाई राष्ट्रिय मानवाधिकार आयोगले त्यतिखेर किन कलेक्सन गर्न सकेन, किन अनुसन्धान गर्न सकेन? ती अनुसन्धानहरू तत्कालै गर्नु पर्थ्यो नि, सत्य तथ्य चाहिँ बाहिर ल्याउनु पर्नेमा त्यो कुनै पनि नल्याएको स्थितिले गर्दाखेरि पनि यहाँ धेरै तर्फबाट चाहिँ खेल्न सक्ने, धेरै तर्फबाट त्यसलाई चाहिँ घटनाहरूलाई मोड्न सक्ने, घटनालाई अन्यथा भन्न सक्ने अवस्था आएको छ। संविधानले चाहिँ नि नागरिकहरूको चाहिँ नैसर्गिक हकलाई, उनीहरूको चाहिँ इन्डिभिजुअलिस्टिक फ्रिडमलाई चाहिँ र उनीहरूको सन्तुष्टिलाई त्यो दिन सकेन भने जनताले विद्रोह गर्न सक्छ। जनता नै शक्तिको स्रोत भएको हुनाले जनताले गरेको विद्रोहलाई अहिलेको संविधानको पुनर्स्थापनाले रोक्न सक्छ। सभामुखले पनि परिवर्तित सन्दर्भलाई गहिरो रूपमा बुझ्न जरुरी छ र यसलाई उहाँले खेलौनाको रूपमा केटाकेटी आए मटेङ्ग्रा पड्काए भन्ने हिसाबले फेरि लिनुभयो भने यसले चाहिँ फेरि अर्को किसिमको समस्या ल्याउँछ।
अधिवक्ता हरिचन्द्र भट्टराई हुनुहुन्छ हामीसँग। हार्दिक स्वागत छ सर तपाईँलाई।
नमस्कार।
अहिले सर्वोच्चमा चाहिँ रिटहरू पनि प्रशस्त परिराखेका छन्, जेनजीहरू आफ्नै लडाईँमा तितरबितरको अवस्था छ, आफू आफै लडिराखेका छन्, परिस्थिति निकै भयावह बन्दै गइरहेको अवस्था देखिन्छ। के हुन्छ सर?
जेनजी क्रान्तिको रूपमा लिनुपर्छ र यसलाई अझ भन्ने हो भने विद्रोहको रूपमा लिनुपर्छ। यो जेनजी भन्ने रिप्रेजेन्टेटिभ मात्रै हो, एउटा चाहिँ नि वर्ग भनौँ न उमेर समूहले गरेको एउटा चाहिँ प्रतिनिधिमूलक चाहिँ नि एउटा भनौँ न त्यसको उच्चारण मात्रै हो। तर आम नेपाली नागरिकहरूको स्वतःस्फूर्त यो आन्दोलन थियो र यो चाहिँ नि एउटा क्रान्ति हो र यसलाई चाहिँ नि तपाईँले मोड चाहिँ विद्रोहको रूपमा भए पनि यो क्रान्ति हो। यो क्रान्तिको प्रतिक्रान्तिको रूपमा चाहिँ अथवा चाहिँ प्रतिगमनको रूपमा दलहरूले अहिले उनीहरूले लिएको हतियारको रूपमा चाहिँ संसद पुनर्स्थापना हो। संसद पुनर्स्थापना भनेको साधारण चाहिँ नि तपाईँको घटनाक्रममा यो सम्भावना छ, तर आन्दोलन क्रान्ति र जनताहरूले गरेको स्वतःस्फूर्त क्रान्ति र आन्दोलनमा चाहिँ नि संविधान जडसूत्र भएर बस्न सक्दैन। यो चाहिँ नि संविधानभित्र खोज्ने भए त यो त साधारण घटनाक्रमहरू जस्तो कि दलहरूको बीचमा सङ्घर्ष हुन सक्छ, त्यसमा चाहिँ अविश्वासको मत हुन सक्छ, त्यसमा चाहिँ नि पार्टीहरूले चाहिँ नि सरकार गठन गर्न सक्दैनन्, त्यसपछि त्यसको चाहिँ विघटन हुने र त्यो विघटन विरुद्ध चाहिँ पुनर्स्थापना हुने कुरा चाहिँ हामीले साधारण यसलाई हामी लमा चाहिँ जेनरल रुल भन्छौँ। अहिले जेनरल रुल होइन कि यो एक्सेप्सनल रुलहरू चाहिँ लागू हुने भएको हुनाले यो विद्रोह र क्रान्तिबाट जन्मिएको र त्यसको समस्याबाट सिर्जित समस्यालाई हल गर्न यो पुनर्स्थापनाले गर्दैन, यसले द्वन्द्वमा थप घिउ थप्ने काम गर्छ। अर्जुनजी,
त्यति बेला सत्ताको बागडोर सम्हालिराख्नु भएका एमालेका अध्यक्ष केपी शर्मा ओलीले त यो त विदेशी षड्यन्त्र षड्यन्त्र भन्ने नै राख्नु भएको छ। पार्टी उहाँको पार्टीको लाइनै त्यही छ, संसद पुनर्स्थापना भनेर। काङ्ग्रेसमा पनि त्यो मत निकै बलियो देखिन्छ।
हो
भनेपछि अब दलहरूले त फेरि जेनजीको विद्रोहलाई विद्रोह भन्दा पनि यो चाहिँ एउटा विदेशी घुसपैठको रूपमा लिइराखेका छ नि सर।
त्यो विश्लेषण र उहाँहरूको चाहिँ नि बालापन हो, त्यो अरू केही होइन र यो चाहिँ उहाँहरूको हट हो। किन भन्दाखेरि यो हिजोको अवसरवादी र त्यसपछि गएर यो उहाँहरूले चाहिँ नेपाली नागरिकहरूलाई चाहिँ विभिन्न किसिमले चाहिँ भनौँ न एउटा दूषित गर्ने र नेपाली आन्दोलनलाई दूषित गर्ने, जनताको चाहिँ नि सार्वभौमसत्ता सम्पन्न जनतामा निहित हुन्छ भन्ने कुरालाई उहाँहरूले बिर्सेर एकाङ्की रूपमा चाहिँ अगाडि जान खोजेको, त्यसैको परिणाम त हो नि यो आन्दोलन। त्यसले गर्दाखेरि उहाँहरूले यसरी कुनै विदेशीहरूबाट भूराजनीतिकबाट चाहिँ प्रभावित भएको, भूराजनीतिको चपेटामा पर्यो भन्ने उहाँहरूको तर्क छ, तर यसमा म सहमत छैन। हुनसक्छ भूराजनीतिको चाहिँ नि केही प्रभाव हुनसक्छ, किनभने हामीसँग चाहिँ त्यत्रा देशहरूसँग दौत्य सम्बन्ध छ, हामीसँग चाहिँ आर्थिक सामाजिकदेखि लिएर चाहिँ विभिन्न खालको चाहिँ नि राजनीतिक सम्बन्धहरू छ। त्यो सम्बन्ध नहुने कुरा होइन, हरेक देशले आफ्नो आफ्नो इन्ट्रेस्टमा हेर्न सक्छ। तर यो आन्दोलनको जड भनेको चाहिँ भूराजनीति प्रभाव भन्दा पनि चाहिँ यहाँनिर के छ त भन्दाखेरि आन्तरिक कारण नै हो। किनभने जनताहरूलाई कुशासन गरेका थिए नि त, कुशासन त तपाईँले छर्लङ्ग छ र उहाँहरूले गरेको चाहिँ 33 वर्षको चाहिँ कुशासन, 33 वर्षको दलको मुकुण्डमा गरिएको अधिनायकवाद र एकाङ्की शासन र त्यसमध्ये पनि झुन्ड र नेपोटिजम, नेपोटिजम भनेको चाहिँ उहाँहरूको नजिकको नातावाद, कृपावादले गर्दाखेरि यो स्थिति आएको। त्यसले गर्दाखेरि यो कुनै षड्यन्त्र पनि होइन। हुनसक्छ कुनै चाहिँ नि घुसपेट भयो भने उहाँहरूले अनुसन्धान गर्नु पर्यो नि त। अनुसन्धानको लागि त अहिले आयोग पनि बनाएको छ। त्यो अनुसन्धानको आयोगको रिजल्ट पछि चाहिँ हामीले भन्न सक्छौँ। अहिले नै हामीले चाहिँ घुसपेट भएको भए त उहाँहरूले भन्न सक्नु पर्यो नि, सत्ता त उहाँहरूकै हातमा थियो त, को आएर घुस्यो त र किन घुस्यो त?
किन रोक्न सकिएन भन्ने कुरा त उहाँहरूले दिनु पर्यो नि। यत्रो इन्टेलिजेन्स छ, राज्यको यत्रो मिसन छ, उहाँ 5 मिनटमा म मर्थेँ भन्नुहुन्छ, त्यस्तो कुरा गरेर हुँदैन। यो चाहिँ नि सबै कुराको दोष चाहिँ जनतालाई थुपार्न मिल्दैन। जेनजी आयोगलाई चाहिँ क्रान्तिको रूपमा लिनुपर्छ, यो चाहिँ आन्दोलनको रूपमा लिनुपर्छ, स्वतःस्फूर्त आन्दोलनको रूपमा लिनुपर्छ र यसबाट सिर्जित झन् यसबाट यसले ल्याएका चाहिँ मागहरूलाई संस्थागत गर्नु बाहेक कुनै उपाय छैन र संविधानलाई चाहिँ एउटा ढोँगीको रूपमा, संविधानलाई चाहिँ एउटा जडवादको रूपमा चाहिँ लिएर हिँड्यो भने यसको परिणाम फेरि राम्रो आउँदैन, फेरि अर्को जनविद्रोह हुन्छ। अब के नामले हुन्छ, कसरी हुन्छ, कहिले हुन्छ त्यो हामी भन्न सक्दैनौँ, तर अवश्यभावी छ।
यो सरकार बनिसकेपछि त्यस यताका घटना झन्डै एक महिना बितिसकेको छ।
हो,
अहिले फेरि जेनजीहरू आफैमा लडिराखेका छन्, को सक्कली र को नक्कली जेनजी छुट्याउनु पनि गाह्रो छ। जेनजीको नाममा यहाँ त भयङ्कर चाहिँ समस्या हुने अवस्था भयो नि त।
यो त्यस्तो मैले देखाएको छैन, किनभने जेनजीहरू वास्तवमा के हो भन्दाखेरि उमेरका हिसाबले पनि उहाँहरू चाहिँ नि राजनीतिक हिसाबले स्कुलिङ भएको समूह होइन र उहाँहरूले चाहिँ नि कुशासनको चाहिँ नि भनौँ न चरम यातनाबाट उहाँहरूको मानसपटलमा उत्पत्ति भएर यो त साह्रै नै भएन, यो त जनताको विद्रोह, हामीले चाहिँ उहाँहरूको समाधान नगर्दासम्म यो उपाय छैन भन्ने हिसाबले आएको यो तपाईँको चाहिँ नि जनताको स्वतःस्फूर्त आन्दोलन हो। अब यसमा उहाँहरू चाहिँ नि शासन सत्तामा उहाँहरू नै जानुपर्छ, उहाँहरूले नै सञ्चालन गर्नुपर्छ भन्ने होइन। जनताले दिएको एउटा चाहिँ प्रष्ट म्यान्डेट छ, कुशासन हटाऊ, भ्रष्टाचार निर्मूल गर र देशमा सुशासन गर। दलको विरुद्ध त होइन नि, अहिले दल नामेट हुनुपर्छ, निर्दलीयता हुनुपर्छ भन्ने त जेनजीको आन्दोलन होइन। जेनजी त मुख्य रूपमा जेनजी कहाँ केन्द्रित छ भन्दाखेरि दलहरूमा रहेको कुशासन, दलको नाममा रहेको कुशासन चाहिँ निमिटान्न हुनुपर्छ। खास गरिकन दलको सञ्चालन गर्ने मुख्य नेताहरू, शीर्ष नेताहरूको विरुद्धको आन्दोलन हो यो। र यसमा चाहिँ पुस्तान्तरण भएन, दलहरू अत्यन्त अटोक्र्याट भए र दलहरूभित्र चाहिँ आन्तरिक सङ्घर्ष हुन सकेन, सफाइ हुन सकेन र पुस्तान्तरण हुन सकेन। यो सम्पूर्ण ठाउँमा यस्तै किसिमको चाहिँ नि अवस्था रहेको हुनाले यो सबभन्दा ठुलो कुरा चाहिँ दलहरूले दलको नाममा चाहिँ आफूले एउटा चाहिँ कुशासन गर्ने, भ्रष्टाचार गर्ने र अकुत सम्पत्ति कमाउने। तपाईँलाई हेर्नुहोस् न, अब अस्ति घटनाहरू देख्नुभयो, चाहिँ नेपालको भनौँ न संसदीय यात्रामा सबभन्दा ठुलो दलको रूपमा रहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाले के भन्नु, एआईबाट चाहिँ यो सबै गरेको भन्ने। अनि कुटेको कुरा पनि त एआई हुनु पर्यो नि त। त्यसो भए ल कुटेको, मलाई कुटेको कुरा पनि एआई हो भन्नु पर्यो नि त। यसरी अनर्गल कुराहरू गरेर सधैँ जनतालाई छलछाम्दाखेरि पनि जनता आजित भएका हुन् र निष्कर्ष नआउने, सधैँ एउटैको सत्ता वरिपरि घुम्ने कारणले गर्दाखेरि जनताले दिएको विद्रोह हो। यो विद्रोहलाई हामीले संस्थागत गर्नुपर्छ र यो अहिलेको सरकार पनि लेजिटिमेट छ, आवश्यक सिद्धान्त र यही संविधानको चाहिँ नि मूल मर्मको आधारमा राष्ट्रपतिले एउटा सहज निकास हैन। यसमा चाहिँ तपाईँले भन्नुहोस् न, मैले एउटा भर्खरै एउटा अमेरिकाबाट निस्केको एउटा जर्नल आर्टिकल मात्रै पढेको थिएँ कि संविधान, हाम्रो संविधानमा रहेको कमी कमजोरीको उपज पनि हो यो। यो संविधानमा चाहिँ के छ भने जनताले विद्रोह गर्न पाउने अधिकारलाई कहीँ समेटेको छैन। तपाईँले संविधान, अमेरिकाको संविधान हेर्नुहोस् न, हरेक देशहरूको संविधान हेर्नुहोस् न, जनताले संवैधानिक अभ्यास गर्दाखेरि जनतालाई यदि त्यसले चाहिँ न्याय दिन सकेन भने प्राकृतिक न्यायको सिद्धान्त के हो भने जनतासँग सधैँ विद्रोह गर्ने अधिकार हुन्छ। जनताले सधैँ त्यो संवैधानिक अर्डरलाई सधैँ त्यसलाई पालन गरेर हिँड्छ भन्ने छैन। संविधानले चाहिँ नि नागरिकहरूको चाहिँ नैसर्गिक हकलाई, उनीहरूको चाहिँ इन्डिभिजुअलिस्टिक फ्रिडमलाई चाहिँ र उनीहरूको सन्तुष्टिलाई त्यो दिन सकेन भने जनताले विद्रोह गर्न सक्छ। जनता नै शक्तिको स्रोत भएको हुनाले जनताले गरेको विद्रोहलाई अहिलेको संविधानको पुनर्स्थापनाले रोक्न सक्छ। यो कुनै तागतले पनि रोक्न सक्दैन। त्यसले गर्दाखेरि जनताको निहित, जनताको चाहिँ नि शासन सत्ताको बागडोर जनताको हातमा हुने भएको हुनाले जनताको चाहनालाई, आम जनताको चाहिँ नि भावनालाई कुण्ठित गरेर यसलाई चाहिँ फेरि पुनर्स्थापना भएर समाधान गर्छ भन्ने मलाई लाग्दैन।
जेनजीहरू एउटा राजनीतिक शक्तिका रूपमा आउने सम्भावना छ?
होइन, अब मैले भर्खरै पनि पढिरहेको छु, अहिले जेनजीहरूको 42वटा चाहिँ ग्रुपहरू, सानोतिनो ग्रुपहरू छ भन्ने मैले यस्तै मिडियाबाट सुनेको हो र 12वटा चाहिँ मूलत एक्टिभ भएको स्थिति छ र त्यो 12वटाले चाहिँ नि अब आफ्नो जस्तो जेनजी मुभमेन्ट अलायन्स भन्नेदेखि लिएर इन्डिजिनियस जेनजी होइन लगायत चाहिँ तपाईँको थुप्रै जेनजीहरू चाहिँ नि समूह समूह बाँडिएको स्थिति छ र उहाँहरूले त्यसलाई चाहिँ नि एउटै टेबलमा बसेर एउटै शक्ति निर्माण गर्ने कुरा पनि मैले सुन्दै आएको छु। यो शुभ सङ्केत हो। र त्यसो भएन भने पनि आखिरी के छ त भन्दाखेरि अहिलेको लेजिटिमेट सरकारको लेजिटिमेट पार्टीको रूपमा अरू अरू शक्तिसँग चाहिँ जेनजीहरूले मिलेर जाँदाखेरि चाहिँ यो बढी प्रभावकारी हुन्छ। उहाँहरूको अहिले सङ्गठनात्मक रूपमा चुनाव भनेको त गाउँदेखि लिएर एउटा वडादेखि लिएर यो चाहिँ नि सङ्घसम्मको कुरा छ नि त, त्यसले गर्दाखेरि उहाँहरूको स्ट्रक्चरल चाहिँ कमजोरै छ। तर पनि उहाँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो उहाँहरूसँग शक्ति, उहाँहरूको कार्यगत एकता हुन सक्ने रासोपादेखि लिएर अरू थुप्रै पार्टीहरू हुन सक्दछन्, तिनीहरूसँग कार्यगत एकता हुन्छ कि अथवा पार्टीमै एउटै पार्टीमा आबद्ध भएर हुन्छ कि के गरी हुन्छ, त्यसको लागि चाहिँ उहाँहरूले तत्कालै होमवर्क अभ्यासहरू जो गर्नुपर्दछ र पोलिटिकल डकुमेन्ट बनाउनु पर्दछ, सहमतिका डकुमेन्टहरू बनाउँदै अगाडि बढ्नु पर्दछ। र यही जुन चुनाव छ, चुनावबाट चाहिँ उहाँहरूका जुन मागहरू शासकीय परिवर्तनका कुराहरू ल्याउन गाह्रो होला, त्यसको लागि पनि केही त्यो चुनावमा जानुभन्दा अगाडि यिनै पुराना दलहरूसँगदेखि लिएर शक्ति त्यो उनीहरूको कार्यगत एकता हुने, एजेन्डाको हिसाबले पनि नजिक हुने दलहरूसँग र त्यो शक्तिसँग चाहिँ उहाँहरूले बसेर चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूले एउटा पोलिटिकल डकुमेन्ट नेगोसिएसन बनाउन जरुरी छ। त्यसको आधारमा चुनावमा गइसकेपछि पार्लियामेन्ट्री इलेक्सन गरेर शासकीय स्वरूपको हिसाबले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सवालमा चाहिँ उहाँहरूले चाहिँ के गर्ने भन्दाखेरि त्यस्तो पछाडिपट्टि एउटा चुनावको चाहिँ नि मिति तोकेर गइयो भनेदेखि चाहिँ उहाँहरूको पनि शासकीय स्वरूपको माग पनि पुरा हुन सक्दछ। र सुशासनको कुरामा चाहिँ नि जसरी अहिले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तदेखि लिएर सबै क्षेत्रमा चाहिँ यो एउटा सुशासनको तत्काल जरुरी छ, त्यसको लागि उहाँहरूको दबाब पनि सिर्जना भएको देखिन्छ। यसलाई पनि सरकारले चाँडोभन्दा चाँडो एउटा हलको रूपमा र उहाँहरूलाई एकाकार गरेर एउटा पोलिटिकल डकुमेन्ट सिर्जना गर्नको लागि सबै जेनजीहरूलाई आह्वान गरेर अरू शक्तिहरूलाई आह्वान गरेर एउटै टेबलमा राखेर एउटा साझा डकुमेन्ट लिएर अगाडि बढ्यो भने देश चाहिँ एउटा द्वन्द्वात्मक स्थितिमा जाँदैन। यसले चाहिँ एउटा भनौँ न कन्सेन्सस मोडलमा जान्छ र त्यो देशले निकास पनि पाउँछ। दलहरूले अहिले यस्तै हुकार गर्दै आयो भने, यस्तै किसिमको चाहिँ एकाङ्की कुरा गर्दै गयो भने र हिजोकै विरासतलाई फर्काउन खोज्यो भने फेरि देश अर्को चाहिँ द्वन्द्वमा फस्न सक्छ। यो नहोस् भन्ने चाहन्छु।
जस्तो अहिले चाहिँ अब यहाँले अघि पनि भन्नुभएको थियो 33औं वर्ष 3 दशकभन्दा लामो समयबाट नेपालको सत्ताको वरिपरि र सत्ताको बागडोर केन्द्रमा रहेका दलहरू काङ्ग्रेस, एमाले र माओवादीहरू जुन छन् उनीहरूको अवस्था चाहिँ अहिले के हो ठ्याक्कै? उनीहरू एउटा एक हिसाबले सत्तामा त छैनन्, बाहिर पनि अहिले पनि उनीहरू निर्णायक हुन्।
होइन, यस्तो राजनीतिमा के हुन्छ भन्दाखेरि उहाँहरूले गरेको कुशासनका कारणले गर्दाखेरि उहाँहरूलाई अहिले केही समय धुलो टकटिकाउने समय दिएको हो यो, र उहाँहरूले बढी फुर्ती गर्न हुँदैन, उहाँहरूले बढी चाहिँ जेनजीलाई चाहिँ नजरअन्दाज गर्नु हुँदैन, अन्डर एस्टिमेट गर्नु हुँदैन। यो त जनताको स्वतःस्फूर्त आन्दोलन क्रान्ति, यो त क्रान्ति, यो जनआन्दोलनको भाग 3 को रूपमा यसलाई चाहिँ मान्यता दिनुपर्दछ। र यो प्रतिक्रान्ति गरेर चाहिँ यत्रा मान्छेहरूको चाहिँ रगतमा खेल्नु हुँदैन। हिजो उहाँहरूलाई पनि थाहा छ यतिका चाहिँ नि भनौँ न यो नेपालको राजनीतिक परिवर्तनमा यी पुराना दलहरूले गरेको कन्ट्रिब्युसनलाई हामीले बिर्सनु हुँदैन। तर त्यसको आधारमा अहिले आएर जुन नेतृत्वले चाहिँ नि जनतालाई पिस्ने काम गर्यो, जनतालाई दुःख दिने काम गर्यो र प्रजातान्त्रिक चाहिँ नि एउटा चरित्र देखाउन सकेन, एउटा अटोक्राट चाहिँ शक्तिभन्दा पनि यिनीहरूको चाहिँ त्योभन्दा बढी अधिनायकवादी चरित्रले गर्दाखेरि जनताहरू चाहिँ एकदम आक्रान्त भएर कुनै उपाय नलागेर संवैधानिक यात्रा कानुनी आधारबाट यसको चाहिँ परिवर्तनको कुनै पनि उपाय नलागेर जनताले गरेको स्वतः चाहिँ एउटा भनौँ न विद्रोह हो, यो आन्दोलन हो, क्रान्ति हो। यसलाई हामीले चाहिँ नि स्वाभाविक रूपमा लिनुपर्दछ र क्रान्तिले जन्माएको कुरा जनताको स्पिरिटलाई चाहिँ नि संविधानबाट छेक्न हुँदैन। संविधानको पुनर्स्थापनाबाट जनताको यो चाहनालाई, परिवर्तनको एउटा उत्कण्ठालाई छेक्न थालियो भने फेरि यो राजनीतिक दलहरूमाथि अर्को किसिमको चाहिँ नि दबाव आउन सक्दछ। त्यसले कस्तो रूप लिन्छ त्यो त भन्न सकिँदैन। त्यसैले गर्दाखेरि उहाँहरूले यसलाई बुझेर बडो बुद्धिमत्तापूर्वक, बडो चाहिँ नि जुक्तिका साथ यसलाई चुनाव मार्फत यो किसिमको चाहिँ नि एउटा राजनीतिक अस्थिरतालाई चाहिँ साम्य गर्दै समाधान गर्दै अगाडि बढ्दाखेरि यी पार्टीहरूको पनि साख बच्न सक्छ। र अहिले पार्टीप्रतिको जुन एउटा चाहिँ नि भनौँ न पार्टीमा रहेको एउटा अप्रजातान्त्रिक र एउटा चाहिँ नि अधिनायकवादी चरित्र छ, त्यसलाई सुधार्न उहाँहरूलाई जरुरी छ। त्यो नसुधारी यसरी नै जिद्दी गर्दै आउनुभयो भने जनताले फेरि उहाँहरूलाई चाहिँ के गर्छन् त्यो त हेर्न बाँकी हुन्छ, तर राम्रो चाहिँ हुँदैन।
जस्तो अब सेप्टेम्बर 8 को घटनामा अब 76-75 जना मानिसहरूको चाहिँ मृत्यु भइसकेको छ, शहीद भइसक्नु भएको छ। उहाँहरू सँगसँगै सयौं चाहिँ घाइते हुनुभएको अवस्था हो, धनजन क्षतिका कुराहरू छन्। यो सम्पूर्ण घटना त्यति बेलाका प्रधानमन्त्री अर्थात् त्यति बेलाको सरकारको नेतृत्व लिइराखेका एमालेका अध्यक्ष केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायत जो चाहिँ जिम्मेवार तहमा हुनुहुन्थ्यो उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने माग पनि जेनजीको तर्फबाट उठिराखेको, फेरि यता एमाले, मुख्यतः एमाले र काङ्ग्रेसले पनि चाहिँ थप चाहिँ अब अहिले जेनजीको तर्फबाट देखिएका पात्र सुदन गुरुङ लगायतलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर यो दोहोरो जाहेरीले गर्दा पुलिस प्रशासन नै एउटा चाहिँ दबाबमा भएकोले गर्दा त्यो अगाडि बढ्न नसकेको अवस्था हो। यसको समाधान, सोलुसन के हो सर?
होइन, यो यस्तो छ। अब त्यो के छ भन्दाखेरि सुदन गुरुङ र बालेन शाह उप चाहिँ नि पार्टीहरूका तर्फबाट जाहेरी आयो र फेरि के छ त भन्दाखेरि चाहिँ यो त्यो तत्कालीन प्रधानमन्त्री होइन, त्यसै गरेर चाहिँ गृहमन्त्री लगायतको पनि कानुनी कारवाही दायरामा ल्याउनु पर्छ भनेर कानुनी कारवाहीको लागि त्यसरी नै गयो। यो के हो भन्दाखेरि चाहिँ द्वन्द्वको पराकाष्ठ हो, द्वन्द्वको पराकाष्ठ हो। दलहरूले अहिले चाहिँ हेर्ने हो, दलहरूसँग चाहिँ अहिले त्यत्रो उग्र रूपमा गएर जनतालाई ठाउँका ठाउँ ठिक गर्छु, टिट फर ट्याटको चाहिँ नि राजनीति अहिले चल्दैन। अहिले दलहरू भनेको बडो संयम रहने हो, दलहरूले चाहिँ नि आफूलाई सुधार गर्ने हो, दलहरूका चाहिँ नि पुस्तान्तरण गर्ने हो, दलहरूमा चाहिँ युवाहरूको चाहिँ भूमिकालाई महत्त्वपूर्ण रूपमा चाहिँ अगाडि ल्याउने हो। तर उहाँहरूले चाहिँ नि जेनजी आन्दोलनलाई टिट फर ट्याटको रूपमा हेर्नुभयो भने यो केही समयको लागि त उहाँहरूका लागि शुभ होला, तर यसले चाहिँ उहाँहरूलाई राम्रो गर्दैन। यो उहाँहरूले बेलैमा सोचेर यसरी टिट फर ट्याटको चाहिँ नि राजनीति लिएर अगाडि हिँड्नुभयो भने यसले द्वन्द्व निम्ताउने हो, आगोमा घिउ थप्ने हो, त्योभन्दा बाहेक केही छैन। निश्चय पनि त्यतिखेर गरेको चाहिँ नि मानवाधिकारको खिलाफ हुने गरी, त्यत्र जनधनको क्षति हुने गरी, अनि त्यत्तिकै ठुलो चाहिँ नि तपाईँको भनौँ न मान्छेका चाहिँ नि सार्वजनिक सम्पत्तिहरू, निजी सम्पत्तिहरू, त्यत्तिका चाहिँ जनहरूको क्षति भएको छ, त्यसको जिम्मा लिनु पर्दैन, कसैले कसैले जिम्मा लिनुपर्ने त होला नि त। त्यसले गर्दाखेरि यो अहिलेको सरकारले पनि यसतर्फ चाहिँ अब ढिलो नगरिकन, प्रमाण नष्ट भएर तपाईँले ढिलो न्याय दिनु, न्याय नदिनु सरह हो, र तपाईँले ढिलो अनुसन्धान गर्नु भनेको चाहिँ त्यसलाई अनुसन्धान गर्न नचाहनु हो। त्यस्तो किसिमको चाहिँ ढिलो गर्दै गयो भने प्रमाण नष्ट हुने, प्रमाण नष्ट भइसकेपछि त के भयो, उन्मुक्ति पाउनेदेखि बाहेक केही हुन्छ र? हुँदैन नि। त्यसले गर्दाखेरि अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीलाई म के आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने ढिलो नगरिकन त्यो अहिलेको चाहिँ नि गौरीबहादुर कार्कीको चाहिँ नि छानबिन समिति छ नि, आयोग छ नि, त्यो आयोगले पनि त बाटो खुल्ला गरिदिएको छ त। तपाईँले चाहिँ नि मौजुदा फौजदारी कानुन अनुसार तपाईँले चाहिँ नि कारवाही गर्न सक्नुहुन्छ भनिसकेपछि उहाँहरूले चाहिँ त्यो कुरालाई तत्काल चाहिँ अगाडि बढाउनु पर्ने हो। तर केले छेकेको छ, किन नचाहेको हो? त्यसैले धेरै मानिसहरूले मैले ठाउँ ठाउँमा सुन्ने गर्छु, यो सरकार, यो गृहमन्त्रीको माथि चाहिँ शङ्का गरिरहेका छन्। गृहमन्त्री र यो सरकारको प्रमुख के अरे सुशीला कार्कीले चाहिँ यो विषयमा के कसरी जानुपर्ने हो, तुरुन्तै अगाडि बढ्न जरुरी छ। यसलाई ढिलो गर्दै गयो भने यो तिर चाहिँ उहाँहरूतर्फै सोझिन्छ र यो पनि उहाँहरूलाई चेतना भयो।
त्यो हिसाबले केपी शर्मा ओलीमाथि नै अनुसन्धान गर्ने ल्याकत यो सरकारले राख्छ कि राख्नुपर्छ?
होइन, त्यो राखेन भने त यो अन्तरिम सरकारले त तपाईँको कुनै पनि अगाडि क्रियाकलाप गर्न सक्दैन। तपाईँले सरकारमा आइस, सरकार भनेकै कस्तो त भन्दाखेरि चाहिँ ज्याजतीमाथिको अनुसन्धान गर्ने होइन, त्यो त कार्यपालिकै अधिकार राख्दछ नि त। त्यसले गर्दाखेरि मौजुदा कानुन अनुसार गर्न पर्याप्त छ त आधारहरू। तपाईँले त्यतिखेर 13-19 जना मानिसहरू त के अरे भाद्र 23 गते नै तपाईँले हताहत भएको होइन। अनि त्यतिखेरका सरकार को थियो, जिम्मा लिनु पर्दैन? यो त तपाईँको शासकीय जिम्मेवारी हो नि, जवाबदेहिता हो नि त। तपाईँ हामी प्रजातन्त्रको कुरा गर्ने, जवाब दिनु पर्दैन? उहाँहरूको जवाब सुन्नुहोस् त, त्यतिखेर मैले अर्डर दिएको थिएन, कसले गोली चलायो भने त्यो अझै
प्रधानमन्त्री गृहमन्त्री दुवैजनाको एउटै आयो।
एउटै भर्सना आएको छ। त्यस्तो छलछाम गर्नु हुँदैन। तपाईँले चाहिँ के थियो भने त्यतिको वास्तविक स्थिति तपाईँले सक्नुहुन्छ भने यो पार्टीहरूले त्यतिखेरको वस्तुस्थिति के हो त लेखेर ल्याउनु पर्यो नि त नागरिक समक्ष, भएको के हो त? किनभने उहाँहरूलाई थाहा छैन भन्ने कुरा हुनसक्छ र। ल गोली चलाएको हामीले दिएन भने कसले गोली चलायो त? त्यो कसले खोज्छ? नागरिकले खोज्ने कुरा हो, कसले खोज्ने हो भन्दाखेरि त्यतिखेर उहाँहरूलाई सङ्केत होला नि त, यसले चाहिँ गोली चलायो, हामीले सकेनौँ, त्यो बेला परिस्थिति अनुकूल भएन र यसो यसो भएको भनेर चाहिँ अनुसन्धानमा सहयोग गरे त भइगयो त। अनुसन्धानलाई यो अहिलेको चाहिँ आयोगलाई सहयोग गर्दा के फरक पर्छ?
किन भन्दाखेरि देश त सुन्दर, सबैको लागि चाहिँ देश चाहिने। यी जिम्मेवार पार्टीहरूले चाहिँ यसरी जिम्मेवारीबाट एउटा केटाकेटीपन, बालापनको हिसाबले जवाफ दिएर चाहिँ उहाँहरूलाई उन्मुक्ति हुँदैन। यसको लागि चाहिँ अनुसन्धान हुनुपर्छ। ल उहाँहरूको दोष थिएन अरे, त्यो कुरा पनि त प्रमाणले भन्ने हो, उहाँहरूले आफ्ना वस्तुस्थितिलाई अगाडि लिएर आउने हो। अब केही नगर्ने, हामीले आदेश दिएको थिएन भनेर यस्ता किसिमको जिम्मेवारी, जवाबदेहिता, एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटीबाट बाहिर आएर फेरि पनि जनताले उहाँहरूलाई पत्याउलान् भन्ने मलाई लाग्दैन। यसरी जनताहरूलाई चाहिँ नि छलछाम गर्ने, ढाँट्ने र चिटिङ गर्ने र हिपोक्रेसी यस्तो खालको व्यवहारले चाहिँ नि जनताहरू आजित भएका हुन्। फेरि पनि त्यही पुनरावृत्ति भइरहेछ, फेरि पनि त्यही जिद्दीपन पुनरावृत्ति भइरहेछ, फेरि पनि त्यही पुस्तान्तरणलाई चाहिँ उहाँहरूले स्वीकार्नु भएको छैन। अझै उहाँहरू चाहिँ यो जेनजी भने चाहिँ आतङ्ककारी हो भन्ने जस्ता लयका कुराहरू र यो चाहिँ नि एउटा भनौँ न राज्य विरुद्धको चाहिँ एउटा भनौँ न प्लट हो भन्ने लयबाट उहाँहरूले व्याख्या गरिरहनु भएको छ। यो गलत छ, यसो गर्नु हुँदैन, यसलाई संस्थागत गर्नुपर्छ। जेनजीले ल्याएको नेपालको परिवर्तनलाई, यसको चाहिँ नि स्पिरिटलाई हामी सम्पूर्ण आम नागरिकहरू, के प्राध्यापक, के वकिल, के तपाईँ पत्रकार, सम्पूर्ण लागेर यसको चाहिँ संस्थागत गर्नु जरुरी छ। यसो भएन भने हामीलाई अन्तर्राष्ट्रिय जगतमा लज्जास्पद हुन्छ र मानवाधिकारको खिलाफ हुन्छ र रगतको खेलमा चाहिँ फेरि पार्टीहरूले त्यसलाई जुर्मुराउन खोजे र त्यसलाई चाहिँ नि भनौँ न एक किसिमको चाहिँ नि होली खेल्न खोजे भने त्यसले चाहिँ उहाँहरूलाई राम्रो गर्दैन, दिगो रूपमा प्रभाव पर्न सक्छ। उहाँलाई बेलैमा बुद्धि आओस्, सद्बुद्धि आओस्।
जस्तो तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीहरूको जुन भाषा आयो नि, गोली हान्ने आदेशै थिएन भनेर, तर त्यो चाहिँ 23 गतेको दिन जो चाहिँ विद्यार्थीहरू पोसाकमा भएका मानिस, विद्यालयको युनिफर्ममा भएका, कलेजको युनिफर्ममा भएका मानिसहरूमाथि चाहिँ गोली प्रहार भएको अवस्था छ, हामी देखिराखेका छौँ।
हो हो हो,
कसले गर्छ त सर? यो के छ कानुनी परिभाषा? गोली हान्न प्रधानमन्त्री पनि त्यसको जिम्मेवार लिइराख्नु भएको छैन, गृहमन्त्रीको पनि छैन त्यो कुरो। खालि सिडिओ र फिल्डमै खटिएका प्रहरीहरूलाई नै यो आरोप लगाउन खोजिएको हो।
त्यस्तो होइन। किन होइन भन्दाखेरि यो चाहिँ चेन अफ रेस्पोन्सिबिलिटी भन्ने हुन्छ, कमान्ड रेस्पोन्सिबिलिटी भन्ने चाहिँ सिद्धान्तै छ। र यो खास गरिकन तपाईँको चाहिँ के छ भने तपाईँले सामान्य अफिसमा हेर्नुभयो भने एउटा टेलरले चाहिँ नि हिसाब किताब गर्दा गलत गर्यो भने त्यसको चाहिँ भनौँ न ब्रान्च म्यानेजर पर्छ। ब्रान्च म्यानेजरको जिम्मा फेरि कसले लिनुपर्छ भन्दाखेरि अन्तत त्यो संस्थाको चाहिँ अध्यक्षले लिनुपर्छ। तपाईँले यसो तपाईँ हामीले हेर्ने सबै यही हो, रेस्पोन्डिया सुपरिया भन्ने हुन्छ, एउटा कानुनमा सिद्धान्तै छ है। त्यो भनेको चाहिँ के छ भने कमान्ड रेस्पोन्सिबिलिटी भनेको हो। तपाईँले तल्लो निकायको तल्लो सबभन्दा तल्लो पोस्टको चाहिँ कर्मचारीले गल्ती गर्यो भने पनि त्यसको सबभन्दा माथिल्लो हाकिमले चाहिँ त्यसको जिम्मा लिनुपर्दछ। यो चाहिँ संस्थागत चाहिँ सिद्धान्त हो यो। त्यसले गर्दाखेरि अब अन्ततगत कसले लिनुपर्दछ त भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले त्यसको जिम्मा लिनुपर्छ। त्योभन्दा मन्त्री गृहमन्त्री हुनुहुन्छ, त्योदेखि तलपट्टि चाहिँ प्रहरीको चाहिँ आइजिपी होला, प्रहरीले चाहिँ नि भनौँ उपत्यकाको लागि खटाएको हाकिम होला, त्यहाँदेखि फिल्डमा खटाएको हाकिम होला, त्यसपछि गएर तपाईँको चाहिँ एरिया एरियाका कमान्डर होला र बाँकी रहेको चाहिँ तल्लो युनिटसम्म पुग्दछ। त्यसले गर्दाखेरि जसले जहाँ जहाँ गल्ती गरे त्यो चाहिँ त्यो एक्सनमा आएको गल्ती चाहिँ उनीहरूले गरेको जिम्मेवारीपूर्वक र उनीहरूले गरेको गल्तीको आधारमा उनीहरूलाई जिम्मेवारी वहन गराउनु पर्दछ भने त्यसको अन्ततगत त्यो सम्पूर्ण कुराको जिम्मा चाहिँ प्रधानमन्त्रीले लिनुपर्दछ, गृहमन्त्रीले लिनुपर्दछ विभागीय हिसाबले। त्यसले गर्दाखेरि उहाँहरूले यो मैले होइन, मैले गरे होइन भन्दा शासकीय जिम्मेवारीको उहाँलाई त कुनै उ नै भएन। यो किसिमले गर्यो भने त नेपालमा दलहरूप्रतिको विश्वास त छँदै छैन र अझै उहाँहरू यस्तै जिद्दी गर्दै जानुभयो भने आगामी दिनहरू पनि दलहरूप्रतिको नागरिकहरूको विश्वास टुट्दै जान्छ र विश्वास टुट्नु भनेको नै विश्वास टुटेर नै यो स्थिति सिर्जना भएको। यो सम्पूर्ण कुराको 23 र 24 गतेको जिम्मा यिनै त्यतिखेरका तत्कालीन सरकारका प्रमुख र विभागीय प्रमुख गृहमन्त्री लगायत जो जो संलग्न छन् ती सबै मानिसहरू दोषी हुन्छन्, दोष लिनुपर्दछ। त्यो दोष लिँदाखेरि नै उहाँहरूको साख बढ्छ, पार्टीहरूको साख बढ्छ, त्यसले नै उहाँहरूको भलो गर्छ। यो चाहिँ बुझ्न जरुरी छ।
जस्तो अब यो 23 र 24 को घटनामा चाहिँ भयङ्कर ठुलो चाहिँ मानवाधिकार उल्लङ्घनको कुरा छँदैछ होइन, त्यो चाहिँ देखिन्छ प्रष्ट रूपमा।
हो हो,
त्यो पक्षलाई चाहिँ हामीले कसरी हेरिराखेका छौँ? हामीसित पनि राष्ट्रिय मानवाधिकार आयोग छ, मानवाधिकार उल्लङ्घनका दृष्टिकोणले यो घटनाको छानबिन र चाहिँ सत्य तथ्य ल्याउने कुरा र दोषी उप चाहिँ कारबाही हुने कुरा चाहिँ कसरी अगाडि बढाइराखे जस्तो लाग्छ हजुरलाई?
यो राष्ट्रिय मानवाधिकार आयोग भनेको 24 घण्टा वाचडगको रूपमा कल्पना गरिएको, सिर्जना गरिएको संस्था हो। राष्ट्रिय मानवाधिकार आयोग घटना हुँदा मात्रै पुग्ने होइन, प्री तपाईँको इभेन्ट, ड्युरिङ इभेन्ट र पोस्ट इभेन्ट भनेर तीनवटा स्टेजमा उसले आफ्ना गतिविधिहरू गर्छ।
यो चाहिँ पेरिस सिद्धान्त अनुसार चाहिँ नेपालको मानवाधिकार आयोग संस्थापित हो र यसले पेरिस प्रिन्सिपलबाट तटस्थता कायम राख्नुपर्दछ। यो गभर्मेन्टको मुख ताक्ने होइन। गभर्मेन्टले मानवाधिकारको खिलाफ गर्न सक्छ, हनन गर्न सक्छ भनेर त्यसको रखवारीको रूपमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको कल्पना गरिएको हो र त्यो अनुसार चाहिँ उसको कानुनी व्यवस्था गरिएको छ। अब जुन 23 र 24 गतेको जेनजी आन्दोलन क्रान्तिको सन्दर्भमा गरिएका घटनाहरूको विषयमा राष्ट्रिय मानवाधिकार आयोगले ड्युरिङ तपाईँको इभेन्टको रूपमा चाहिँ अलिकति काम गरेको भन्ने नागरिकहरूले महसुस गरेका थिए। तापनि त्योभन्दा अगाडि राष्ट्रिय मानवाधिकार आयोगले घटनाहरूको विषयमा अनुसन्धान गरेर सरकारलाई सूचित गर्ने, त्यो सम्बन्धमा सचेत रहु भन्ने कुरा पनि राष्ट्रिय मानवाधिकार आयोगको भूमिका चाहिँ सन्तोषजनक छैन। र ड्युरिङ इभेन्ट भनौँ न, त्यो घटनाका दिनहरूमा पनि राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो क्रियाकलापहरू सशक्त रूपमा गर्न सकेन। यो नागरिकहरूले महसुस नगरेको कुरा चौतर्फी चलिरहेको छ। सँगसँगै भोलिपल्ट तपाईँको चाहिँ 23 र 24 पछाडि 25-26 गतेतिर राष्ट्रिय मानवाधिकार आयोगले त्यहाँ घटनामा गोली चलेका विभिन्न खोकाहरू होलान्, विभिन्न खालका चाहिँ नि दस्तुर के अरे दसी प्रमाणहरू होलान्, ती सबै दसी प्रमाणहरूलाई राष्ट्रिय मानवाधिकार आयोगले त्यतिखेर किन कलेक्सन गर्न सकेन, किन अनुसन्धान गर्न सकेन? ती अनुसन्धानहरू तत्कालै गर्नु पर्थ्यो नि। त्यो त कुनै अनुसन्धानको लागि राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ नि कहीँ कतैबाट चाहिँ जिम्मेवारी दिनुपर्ने स्थिति त होइन। त्यसले गर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोग भनेको घटना सँगसँगै हिँड्ने, घटनाको अघि र पछि दुईटै तिनटै अवस्थालाई समेट्ने एउटा चाहिँ निकाय भएको हुनाले त्यो निकायले चाहिँ काम नगरिकन त्यो चाहिँ नि मुखदर्शक भएर बसेको र त्यसले चाहिँ वस्तुनिष्ठ तथ्य, सत्य तथ्य चाहिँ बाहिर ल्याउनु पर्नेमा त्यो कुनै पनि नल्याएको स्थितिले गर्दाखेरि पनि यहाँ धेरै तर्फबाट चाहिँ खेल्न सक्ने, धेरै तर्फबाट त्यसलाई चाहिँ घटनाहरूलाई मोड्न सक्ने, घटनालाई अन्यथा भन्न सक्ने अवस्था आएको छ। यसको निकम्माले गर्दाखेरि पनि अहिले धेरै कुरा उठेको छ।
किन चुक्यो राष्ट्रिय मानवाधिकार आयोग चाहिँ?
राष्ट्रिय मानवाधिकार आयोगको नेतृत्वमाथि धेरै पहिलादेखि नै प्रश्न चिन्हहरू उठिरहेको हो। चाहिँ त्यसको नेतृत्वले चाहिँ सरकारको एउटा सामान्य अङ्गको रूपमा काम गरिरहेको छ र यसले चाहिँ नि घटनाहरूलाई चाहिँ नि चुस्त दुरुस्त रूपमा चाहिँ राख्न सकेको छैन। त्यतिखेरका बन्दुकका खोकाहरू र प्रमाणहरूलाई किन नष्ट गर्ने अवस्था दियो त राष्ट्रिय मानवाधिकार आयोगले? यो गम्भीर रूपमा चाहिँ नि नागरिकहरूले उठाएको प्रश्न हो। यो अहिले पनि प्रश्न उठ्छ र भोलि पनि प्रश्न उठ्छ। यसले पेरिस प्रिन्सिपल अनुसार तटस्थ रूपमा चाहिँ यसले आफ्ना घटनाहरूलाई, सत्य तथ्यलाई बाहिर किन नल्याएको त? बाहिर ल्याउनु पर्यो नि त, त्यो ल्याउन सकेको छैन। हामीले धेरै पहिलादेखि भन्दै आएका छौँ हामी नागरिक समाजका मानिसहरूले कि राष्ट्रिय मानवाधिकार आयोग भनेको त्यस्तो निकाय हो जसले चाहिँ तत्काल चाहिँ घटनाहरूको बारेमा भएका सत्य तथ्यहरूलाई उसले अनुसन्धान गरेर त्यसको चाहिँ वस्तुस्थिति बाहिर ल्याउँदछ, नागरिक समक्ष ल्याउँदछ। त्यो त ट्रान्सपेरेन्सीको लागि गभर्मेन्टले हरेक बखत पनि गभर्मेन्टले चाहिँ घटनाहरूलाई छोप्न सक्ने, लुकाउन सक्ने भएको हुनाले त्यसको चाहिँ काउन्टरमा त्यसको चाहिँ ट्रान्सपेरेन्सीको लागि र एकाउन्टेबिलिटीको लागि चाहिँ आएको संस्था हो नि त। त्यसले गर्दा यो संस्थाले काम नगर्दाखेरि पनि यहाँ धेरै प्रमाणहरू लोप हुने स्थिति छ, जसले गर्दाखेरि चाहिँ भोलि गएर त्यो घटनाका दोषीहरूलाई भनौँ न कानुनको दायरामा ल्याई कारवाही गर्नको लागि अप्ठ्यारो स्थिति पनि छ। त्यसले गर्दा राष्ट्रिय मानवाधिकार आयोगको निकम्माले गर्दा देशले चाहिँ धेरै क्षति बेहोर्नु पर्ने कन्डिसनहरू नागरिकहरू बताइरहेका छन्। यो के भएको म यहीँबाट आह्वान गर्न चाहन्छु कि 23 र 24 गते घटनालाई राष्ट्रिय मानवाधिकार आयोगले देखेका घटनाहरू, कलेक्सन गरेका चिजहरूलाई तत्काल जनता समक्ष, नागरिक समक्ष साक्षात्कार गराइयोस्। त्यसको लागि चाहिँ म यहीँबाट आह्वान गर्न चाहन्छु।
सर, अन्तिम प्रश्न चाहिँ जेनजी आन्दोलन पश्चात घनीभूत रूपमा उठिराखेका चाहिँ प्रमुख राजनीतिक दलमा चाहिँ वर्षौंदेखि हालीमुहाली गरिराखेका नेताहरूको चाहिँ विश्रामको कुरा, अर्थात् उहाँहरूले चाहिँ आफ्नो चाहिँ बागडोर छोड्न पर्यो भन्ने जुन आवाज हो, त्यसमा काङ्ग्रेसका सभापतिले एउटा चाहिँ शेरबहादुर देउवाले एउटा चाहिँ सकारात्मक दिशा समात्नु भएको छ, अर्थात् उहाँले चाहिँ कार्यभाग दिएर अहिले चाहिँ सक्रिय राजनीतिबाट एक हिसाबले विश्राम लिने सङ्केत गर्नुभएको छ। अनि सँगसँगै केपी शर्मा ओली र प्रचण्ड लगायतका उहाँहरूको विषयमा पनि त्यो कुरा त उठिराखेको छ नि, त्यो चाहिँ के भन्नुहुन्छ सर?
हो, यो घुमौरो यो शेरबहादुर देउपाले पनि चाहिँ सभापतिबाट उहाँले चाहिँ छोड्नु भएको होइन। यो चाहिँ कस्तो भन्दा राजनीतिमा कहिलेकाहीँ एम्बिगुअस शब्दहरू प्रयोग गरिन्छ। प्रचण्डजीले पनि छोडे होइन र केपी ओलीले त म छोड्दिनँ, मलाई बहुमतबाट चाहिँ नि असफल गराउनुहोस् भन्नु, उहाँले सिधा कुरा भन्नुभयो है यो मानेमा। तर प्रचण्डजीले के भन्नुभयो भन्दाखेरि चाहिँ अब म अध्यक्ष रहेन, म संयोजक रहेँ भन्नुहुन्छ हो। त्यसै गरेर यतातिर चाहिँ नि काङ्ग्रेसले पनि के भन्छ भने अब यो अहिले कार्यवाहक भन्नुभयो, के कार्यवाहक भने छोड्या हो र?
ल कार्यवाहक भनेको त तत्काललाई केही अप्ठ्यारो सप्ठ्यारो पर्यो, त्यसको लागि त्यो बेलासम्म तिमीले चलाऊ भने हो नि। त्यसले गर्दाखेरि यो झुक्याउने मेलोमेसो बाहेक केही पनि होइन। यो चाहिँ खास त्यो पनि गरेको छैन। उहाँहरूले यद्यपि उहाँहरूले अधिवेशनको लागि चाहिँ आह्वान गर्नुभएको छ, अधिवेशनबाट उहाँहरूले चाहिँ पुस्तान्तरण गर्दै युवाहरूलाई र आफूसँग भएका आन्तरिक प्रतिस्पर्धा र सङ्क्रमणलाई उहाँहरूले म्यानेज गर्दै जानुभयो भने त्यतिखेर पत्याउँला, तर अहिले नै चाहिँ मलाई पत्यार छैन। र अर्को कुरा चाहिँ के छ भन्दा यो हिजो मात्रै चाहिँ सभामुखले चाहिँ के अरे संसद पुनर्स्थापनाको लागि उहाँले एउटा राजनीतिक पहल गर्नुभयो। यो बडा चाहिँ नि महत्त्वपूर्ण घटना हो है। यसलाई अर्जुनजी तपाईँले साधारण घटना नलिनुहोस्, किन भन्दाखेरि नागरिकको तहबाट कोर्टमा प्रवेश गर्नु एउटा कुरा हो भने संस्थागत रूपमै सभामुखले चाहिँ राजनीतिक दलहरूलाई बोलाएर सचेतक भनेर दिएर र त्यसको चाहिँ नि वैधानिकतामाथि टेस्ट गर्नु भनेको यो जेनजी आन्दोलनमाथि सरासर चाहिँ तपाईँको एउटा चाहिँ अन्याय र तपाईँको के भन्छ एउटा किसिमको चाहिँ नजरअन्दाज गरेर त्यो आन्दोलनलाई उहाँले चाहिँ नि भनौँ न निस्तेज गर्ने एउटा रणनीतिको रूपमा उहाँले अगाडि सार्नुभयो। यसमा तपाईँको चाहिँ नि परिवर्तनगामी भनेर जुन हिजो संसदमा चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्ने तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी समेतका चाहिँ व्यक्तिहरू बसेर त्यहाँ चाहिँ हाम्रो निर्णय भएको छ र संसद पुनर्स्थापनाको लागि हामी सहमत भएका छौँ भन्नेको छ। त्यसमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ सहभागी भएको छैन र राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँनिर बुद्धि पुर्याएको चाहिँ आभास हुन्छ। जनताले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन किसिमको चाहिँ एउटा सकारात्मक सोच थियो, त्यो सकारात्मक सोचलाई यसले फेरि एउटा संरक्षण गरेको छ। यसको यो पार्टीप्रति जनताको चाहिँ वात्तै तपाईँको चाहिँ एउटा भनौँ न सकारात्मक सोचहरू बढ्ने पनि देखाएको छ। यो पार्टीले एउटा चाहिँ जनताको स्पिरिटलाई परिवर्तनको चाहिँ भावनालाई बुझेर अगाडि गएको देखियो भने यो बाँकी रहेका दलहरूले चाहिँ फेरि संसद पुनर्स्थापना गर्ने भनेर जुन एक ठाउँमा बसेर साझा एउटा चाहिँ सहमति बनाए, त्यो चाहिँ अधिनायकवादी चरित्र बाहेक केही पनि छैन। यो अवसरवादी हो। तपाईँलाई भन्छ नि तपाईँको half a loaf is a better than bread भन्ने छ नि, तपाईँले त्यो भनेको के छ भन्दाखेरि उहाँहरू ताकपरे तिवारी नत्र गोतामे। यसलाई फेरि जनताहरूले एकचोटि प्रश्न चिन्ह उठाउनु पर्ने जरुरी छ। फेरि पनि यी दलहरू चाहिँ तपाईँको तानाबाना बुनिरहेका छन्, फेरि पनि यी दलहरूले चाहिँ नि नागरिकमाथि फेरि बुट बजार्ने छन्, फेरि नागरिकमाथि चाहिँ अन्याय अत्याचार हुन्छ भन्ने कुरा चाहिँ यसबाट सङ्केत मिल्दछ। यो सरासर गलत छ। यो सभामुखले पनि परिवर्तित सन्दर्भलाई गहिरो रूपमा बुझ्न जरुरी छ र यसलाई उहाँले खेलौनाको रूपमा केटाकेटी आए मटेङ्ग्रा पड्काए भन्ने हिसाबले फेरि लिनुभयो भने यसले चाहिँ फेरि अर्को किसिमको समस्या ल्याउँछ। त्यसको जिम्मेवारी सभामुखले दिन जरुरी छ। त्यसैले सभामुखले वर्तमान परिस्थिति र परिवर्तित सन्दर्भलाई बुझेर यसलाई चाहिँ बडो बुद्धिमत्तापूर्वक अगाडि बढेर राजनीतिक चाहिँ नि यात्रामा चुनावलाई स्वीकार गरेर अगाडि जानुको विकल्प केही छैन। यसलाई आगोमा घिउ थप्ने काम चाहिँ सभामुखबाट हुनु हुँदैन। यो नगर्नुहोस् भन्ने मेरो चाहिँ सल्लाह छ।
धन्यवाद सर।
ल, धेरै धेरै खुसी लाग्यो यहाँहरूको चाहिँ यो चाहिँ मिडिया मार्फत मैले आफ्ना निजी विचारहरू राख्ने मौका पाएँ र यसको लागि यहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।